मान्छेलाई बसले हानिदियो, ठक्कर दियो भन्ने कुराहरू त्यहाँ उठेपछि अनि मलाई एकदमै गाह्रो भएर न मेरै बाबा हो कि भनेर मलाई त्यस्तो लागेर म हेर्न जाँदाखेरि चाहिँ मेरै बाबा हुनुहुँदो रहेछ। मैले गरेको तर 4 दिन 5 दिन भइसक्यो, उहाँहरू कुनै पनि सम्झौतामा आउनुभएकै छैन र यहाँ पुलिस प्रशासनले पनि त्यति चासो लाएर हामीलाई कारबाही उहाँहरूलाई त्यस्तो दबाब पनि केही दिनुभएको छैन। जे होस् हाम्रो 5 दिन भइसक्यो, हाम्रो आवाज सुनेको छैन, हाम्रो आवाज पुऱ्याइदिनु पर्यो, अपराधीहरूलाई उ गरिदिनु पर्यो, हामीलाई न्याय चाहियो। अब
बिहानै मलाई पनि फोन गर्छ, कहिले मम्मीलाई फोन गर्छ, कहिले चक्रपथ आऊ भन्छ, कहिले बस पार्क आऊ भन्छ, कहिले के भन्छ। अनि म पुलिस प्रशासनबाट हो भन्छ, तपाईँहरू दुईजना तपाईँहरू आउनुपर्छ भनेर।
पछि हो भने त हाम्रो लागि के हो, के छ, कसो छ भनेर उहाँले बुझेर आउनुपर्ने हो नि त खास त होइन। हामी उहाँहरूको लागि कुर्ने होइन कि उहाँहरूले हामीलाई के भयो भनेर बुझ्न आउनुपर्ने, त्यो मानवता व्यवहार पनि भएन। अर्को कुरा अब न्यायपक्षमा अब
दर्शकवृन्द, यतिखेर हामी महानगरीय प्रहरी वृत्त महाराजगञ्जमा छौँ र आजभन्दा 5 दिन अगाडि आफ्नै छोराको बर्थडे मनाउनका लागि केक लिएर घर जाँदै गर्दाखेरि बाटोमा एउटा गाडीले ठक्कर दिन्छ र त्यो ठक्करबाट उहाँको हस्पिटलमा उपचारको क्रममा निधन हुन्छ र जुन घटना 5 दिन अगाडि भएको थियो, कसरी भयो त्यो घटना एकै छोटकरीमा भनिदिनुहोस् न।
उहाँको हाम्रो त बालाजुमा पसल हो खास चाहिँ होइन। अब हाम्रो बसाइ चाहिँ फेरि तेन्जिन चोक हो कि कपन तेन्जिन चोकमा। उहाँले पसल बन्द गरेर पानी परेको बेसरी भएको गरेर उहाँको अब आउन ढिलो भयो त्यो दिन। अनि पानी पर्यो, म एकछिनमा आउँछु भन्नुभयो। आउँदाखेरि बाइक पनि पङ्चर भएको भएर हिँडेर आउँदै हुनुहुन्छ। अब गाडी साडी केही छैन, ट्याक्सी छैन, तिमी मलाई लिन आउनु भन्नुभएको थियो। अनि म हुन्छ भनेर म त्यो उताबाट आउँदै थिएँ। अनि उहाँको फोन उठेन, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ बस्नु भनेर भन्नुला भनेको फोन उठेन। 3-4 चोटि फोन नउठेपछि लास्टमा एकचोटि फोन उठ्यो। फोन उठेपछि चाहिँ अनि के भने नि उहाँकै मान्छे भएकै मान्छे भन्ने जस्तो मलाई साउन्डहरू आयो होइन। अनि मेरो मनमा एकदमै ऊ भयो कि अब मेरो बाबाले फोन नउठाएपछि के भयो होला भन्ने पनि भयो। अनि त्यो पनि बाइक म यहाँ यस्तो चक्रपथमा आइसकेपछि अरू चाहिँ बढी बेसरी चलाएर म जाँदाखेरि घटनाक्रम त्यहाँ भइसकेको रहेछ कि जस्तो एक्सिडेन्ट जस्तो मैले देखेँ त्यहाँ होइन। अनि एक्सिडेन्ट देख्दाखेरि न सायद त्यहीँनिर उभिरहनु भएको कि उहाँ भन्ने जस्तो लागेर म जाँदाखेरि त ए मान्छे हिँडिरहेको मान्छेलाई बसले हानिदियो, ठक्कर दियो भन्ने कुराहरू त्यहाँ उठेपछि अनि मलाई एकदमै गाह्रो भएर न मेरै बाबा हो कि भनेर मलाई त्यस्तो लागेर म हेर्न जाँदाखेरि चाहिँ मेरै बाबा हुनुहुँदो रहेछ। मैले थाहा पाएँ, मेरै बाबालाई देखेँ मैले है। अनि त्यसपछि अब आफ्नो त होसै गयो, आफै होसै सकेको जस्तो भयो। अब त्यही हो, अब त्यस्तो भएको छ। अब त्यो गर्दा गर्दा उपचार गर्दा यहाँबाट चाहिँ अब तपाईँको हुँदैन, विनायक हस्पिटलमा लानुभएको रहेछ कि उहाँहरूले पहिले नै। अनि यहाँबाट हुँदैन, तपाईँलाई टिचिङ लानुपर्छ भनेर उहाँहरूले गाडीमा राखिदिएर मलाई टिचिङ हस्पिटल पठाइदिनु भयो। टिचिङ हस्पिटलमा ल्याएर मैले सबैलाई बोलाएर उहाँलाई उपचार क्रम गर्दा गर्दा हामीले आफ्नो परिवारहरूलाई सबैलाई बोलाएर उपचार क्रम गर्दा गर्दा त्यही दुई घन्टा 3 घन्टामा उहाँको सास जानुभयो अनि उहाँ बित्नु भयो होइन। अनि अब यहाँ हाम्रो कुरा गर्ने हाम्रो माग के थियो भने हामीलाई अब मृत्यु उहाँलाई कारवाही गर्नु पर्यो होइन। जसले एक्सिडेन्ट गरेछ उहाँलाई कडाभन्दा कडा कारवाही गर्नु पर्यो। र हाम्रो मृतक अब मेरो बच्चाको भविष्य छ, के छ कसो छ, यो सबै उहाँले बुझिदिएर हामीलाई राहतको लागि केही न केही त गर्नुहुन्छ होला भन्ने आशा गरेर मैले गरेको। तर 4 दिन 5 दिन भइसक्यो, उहाँहरू कुनै पनि सम्झौतामा आउनुभएकै छैन र यहाँ पुलिस प्रशासनले पनि त्यति चासो लाएर हामीलाई कारवाही उहाँहरूलाई त्यस्तो दबाब पनि केही दिनुभएको छैन। आयो बस्यो त्यतिकै त्यतिकै, हामी 10 बजी आयो, 5 बजीसम्म हामी यत्तिकै बस्छौँ। तर पुलिस प्रशासनले पनि हामीलाई वास्ता गरेको छैन। समितिहरू आउँछौँ आउँछौँ भन्ने, आउँदा पनि नआउने। अब त्यो कुन चाहिँ गाडी के त्यो गाडीले गर्दा आए पनि बोल्दै नबोल्ने, म यति दिन्छु पनि नभने उता नभने त्यस्तो गर्न थालेको छ।
आए पनि बोल्दैन, आएर पनि बोल्दैन, केही पनि गर्दैन।
हामीलाई के न्याय यही हो त? यो सरकार यो के हाम्रो नेपालमा अहिले न्याय यही हो त? हाम्रो सरकारले गर्ने यही हो त? कि 5 लाख रुपियाँ नियमअनुसारको 5 लाख रुपियाँ दिएर के मेरो मान्छे फर्किन्छ? के हुन्छ? हाम्रो अब हाम्रो बच्चाको भविष्य त त्यतिकै रह्यो होइन। अब मेरो बच्चाको भविष्य पनि बनाउनु पर्यो, हामीलाई अलिकति केही उयो गर्नु पर्यो। हाम्रो व्यवहारहरू छ, कमाइरहेको मान्छे यसरी जाँदाखेरि हाम्रो जीवनमा अन्धकार भयो। अब के भन्ने, अब यस्तो पीडा परिरहेको छ, म कसरी भन्नु तपाईँलाई, अब बोल्न पनि मलाई गाह्रो छ होइन। अब जे होस् हाम्रो 5 दिन भइसक्यो, हाम्रो आवाज सुनेको छैन, हाम्रो आवाज पुऱ्याइदिनु पर्यो, अपराधीहरूलाई उ गरिदिनु पर्यो, हामीलाई न्याय चाहियो।
अब कसरी हुन्छ, हाम्रो व्यवस्था गरिदिनु पर्यो। म यो सरकारलाई यही भन्न चाहन्छु।
जुन एउटा आफ्नै छोराको बर्थडेमा केक लिएर बर्थडे सेलिब्रेटसँगै परिवारले भएर गरौँला भनेर कुरेर बस्दा बस्दै उहाँ चाहिँ फर्केर आउनु भएन। जुन घरमा बर्थडे, छोराको बर्थडे पनि मनाउन पाउनु भएन होइन। जुन त्यो घटनामा यतिखेर त्यहाँ भनेको जुन तपाईँलाई चाहिँ यतिखेर विभिन्न ठाउँबाट फोन गरेर र यति पैसा दिन्छु, मेरो केसहरू सल्टाइदिउँ, यस्ता यस्ता कुराहरू पनि आएको छन् भनेको सुनेको थिएँ। के हो वास्तवमा यो कुरा भनिदिनुहोस् न।
हो, मलाई अस्ति बिहानै बिहान 9 बजे आएर तपाईँ फलाना ठाउँमा बालाजीतिर आउनु, दोस्रो दिनको दिनमा तपाईँ आउनुहोस्, यहाँ साइन गर्नुपर्छ, बालाजीमा आउनुहोस्।
घटना भएको दोस्रो दिनमा, घटना भएको दोस्रो दिन बिहानै मलाई पनि फोन गर्छ, कहिले मम्मीलाई फोन गर्छ, कहिले चक्र बताऊ भन्छ, कहिले बस पार्क आऊ भन्छ, कहिले के भन्छ। अनि म पुलिस प्रशासनबाट हो भन्छ, तपाईँहरू दुईजना तपाईँहरू आउनुपर्छ भन्दै
भनेपछि हामीलाई चाहिँ बाहिरै सेटिङ मिलाइदेऊ, अब यो मान्छेहरूलाई चाहिँ यस्तो अरूको जिन्दगी चाहिँ उ नगरिदेऊ भन्ने कुराहरू उनीहरूले गरे।
त्यस्तै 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 हो। सिधै त भनेन, तर त्यही डिटेलमा बुझ्न जाँदा त्यही कुरा भयो।
होइन, तपाईँहरू फलाना ठाउँमा आउनुहोस्, हामी यहाँ बाहिर साइन गर्नुपर्छ भनेर बोलाउनु भएको थियो। अनि अब त्यो उहाँहरूको कुरा त त्यही त होला नि, अब बाहिर बोलाउने होइन, पुलिस चौकीमा आउनु गर्नु भन्ने कुरा गर्ने छोडेर बाहिर बाहिर बोलाउनु भनेको मतलब चाहिँ के हो भन्ने कुरा हामीले बुझ्न सकेको छैन होइन। तर हामीलाई बाहिर चाहिँ अब आउनु भएन आउनु भएन 4-5 चोटि कल आएको, तर हामी चाहिँ यहीँ आएर यहीँ बसेर कुरा गरौँला भनेर हामी
5 दिनदेखि महाराजगञ्जमा हुनुहुन्छ र तपाईँहरूले आवाज उठाउँदाखेरि यतिखेर प्रहरी प्रशासनले चाहिँ कस्तो जवाफ दिएको छ तपाईँहरूलाई?
हजुर। प्रहरी प्रशासनले त तपाईँहरूको पहिला सम्झौता गर्नुहोस् अनि मात्रै हामीले कारवाही अगाडि बढाउँछु, तपाईँहरू सम्झौता नगरिकन हामीले केही गर्न सक्दैन, उहाँलाई जबरजस्ती पनि गर्न सक्दैन, कल पनि गर्न, हामीले केही बोल्नै मिल्दैन भन्ने खालको कुरा गर्नुहुन्छ।
तपाईँहरू यतिखेर सम्झौताका लागि जुन व्यवसायी हुनुहुन्छ, जुन एउटा सवारी व्यवसायीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ तपाईँहरूसँग आएर भेट्नु भएको छैन यतिखेर।
भेट्नु भएको छ, हिजो अस्ति चाहिँ भेट्नु भएको, तर हिजो अस्ति पनि भेट्दाखेरि कस्तो भने बिहानै नआउने जस्तो घटना त हाम्रो भयो नि त, हामी पीडित पक्ष हो भने त हाम्रो लागि के हो, के छ, कसो छ भनेर उहाँले बुझेर आउनुपर्ने हो नि त खास त होइन।
केही पनि बोल्नु।
हामी उहाँहरूको लागि कुर्ने होइन कि उहाँहरूले हामीलाई के भयो भनेर बुझ्न आउनुपर्ने, त्यो मानवता व्यवहार पनि भएन। अर्को कुरा अब न्याय पक्षमा अब ल यिनीहरूलाई यतिसम्म गरेर यतिसम्म हामीले जीविका चलाउनको लागि यतिसम्म उहाँहरूलाई गरिदिनुपर्छ भन्ने एउटा मानवताको हुनुपर्छ र हामीलाई न्याय पाउनुपर्छ। हामी होइन तपाईँहरूलाई 1-1.5 लाख रुपियाँ दिन्छौँ, हामीलाई केस पनि नगर्नु, मान्छे निकालिदिनु, हाम्रो पनि यो केसै डिसमिस गर्नु भन्ने खालको कुरा गर्नुभयो, मुद्दा नलाइदिनु भन्ने जस्तो कुरा गर्नुहुन्छ। त्यस्तो गर्नु त हामी सकिँदैन नि। अब हामीले अब एक त त्यो पैसा पनि उ गर्नुपर्ने, त्यस्तो कुराहरू गर्दाखेरि हामीलाई गरिरहेको छन्, फोनमा कुरा गर्नुहुन्छ, आएर सम्झौता मुखले कुरा केही पनि गर्नु।
भनेपछि तपाईँहरूको माग चाहिँ यतिखेर के छ?
हाम्रो माग चाहिँ अहिले के भने पहिला कुरा त हाम्रो के भन्छ यो उसलाई गरेकोले गर्दाखेरि सजाय दिनु पर्यो हामीलाई, यो घटना उसमा भएको भएर हाम्रो उसलाई अपराधीलाई सजाय दिनु पर्यो, पाउनु पर्यो मेन कुरा।
अपराधीले सजाय पाउनु पर्यो
अर्को चाहिँ अब हाम्रो भविष्यको लागि सोचेर उहाँहरूले केही विचार गरिदिनु,
घरमा।
राहतको लागि, हाम्रो भविष्यको लागि, हाम्रो अब मेरो बच्चाको भविष्यको लागि चाहिँ केही सोचिदिनु पर्यो भन्ने हाम्रो मेरो चाहिँ चाहना त्यो हो होइन। हामीले त्यो पाउनु पर्यो कि।
हस्, संवादको लागि धन्यवाद।